मजा हुन्थ्यो थाहा छ मलाई, के अहिले भर्खर म तिम्रो कोठामा उडेर आउँ त भनेको। अनि उनी गायिका हुन् हेर्नुहोस्, उनले यसो भनिन्, माया जाला बुन्छु म यति राति नआउनु कोठामा, दुई जिउकी हुन्छु म। हेर्नुहोस् शङ्कै शङ्का, हेर्नुहोस् शङ्कै शङ्का, माया लाउन पनि यस्तो शङ्का भयो हेर्नुहोस्। भएन अब माघी बिहा गर्छु भने हेर्नुहोस्, माघी बिहा गरेँ, छोरो जन्माएँ हेर्नुहोस्, छोरो झन् खतरा, दुई एक अनि दुई, दुई दुना चार, दुई पञ्च बिस भनिदिन्छ हेर्नुहोस्। अनि मैले झ्याप्पसँगले पिटेँ हेर्नुहोस्, बाबु के पढेको यस्तो, अलि राम्रोसँग पढ्न पर्दैन भनेको। अनि उसले भन्यो, तपाईँले मलाई मात्रै पिट्ने त हो नि, स्कुलमा गएर थर्काउन सक्नुहुन्न, स्कुलमा पिट्न सक्नुहुन्न, तपाईँ नाम गर्दा मान्छे भन्छ। होइन बाबु, त भन मात्र म सबैलाई पिटिदिन्छु भनेको। अनि उसले भन्यो, बाबा तपाईँ बाहिर नडराए पनि भित्र त डराउनुहुन्छ भन्यो। अनि मैले भने म भित्र कसरी डराउँछु भनेको। उसले भन्यो, बाबा हाम्रो सानो घर एउटा मात्रै खाट छ, मम्मी कुनामा सुत्नुहुन्छ, म बिचमा, तपाईँ छेउमा। नडराउने भए बत्ती मारेपछि मलाई छेउमा छाडेर तपाईँ कुनामा किन गएको अरे हेर्नुहोस्। यो बुढा केटीकेटीहरूको पनि अचम्मको बानी रहेछ हेर्नुहोस्। म अस्ति धादिङ आउँदाखेरि बाटोमा 3-4 वर्षको नानीहरू गफाइरहेको देखेँ हजुर। एउटाले भन्छ हाम्रो बाबा त इन्टरनेसनल जादुगर हो। अनि अर्कोले भन्यो तेरो बाबाले त के जादु देखाउँछ र, तेरो बाबा भन्दा हाम्रो बाबा जादुगर छ भन्यो। अनि अर्कोले भन्यो हाम्रो बाबाले यस्तो जादु देखाउनुहुन्छ, यस्तो जादु देखाउनुहुन्छ, बेलुका मसँग सुत्नुभयो भने भोलिपल्ट मम्मीसँग उठ्नुहुन्छ अहिले। अनि अर्कोले भन्यो तेरो बाबाले के जादु देखाउँछ र, हाम्रो बाबाले यस्तो जादु देखाउँछ, यस्तो जादु देखाउनुहुन्छ, बेलुका मम्मीसँग सुत्नुभयो भने भोलिपल्ट पहिलो अर्को आन्टीसँग उठ्नुहुन्छ होला। यस्तो কথা हेर्नुहोस्। मैले हाम्रो रविन दाईको बारेमा एउटा गीत लेख्दा थिएँ हेर्नुहोस्, आफूले गाउने आफ्नै जीवनमा मेल खाने गीत हेर्नुहोस्।